नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? साथीहरू, आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, आजको यो भिडियोको मेन टपिक है, धेरै साथीहरूले सोध्नुभएको छ होइन, धेरै साथीहरूले सोध्नुभएको छ, यो श्रीमान श्रीमती होइन, बुढाबुढी होइन चाहिँ मलेसियामा आएर चाहिँ एउटै कम्पनीमा चाहिँ काम गर्न पाइन्छ कि पाइँदैन सर होइन भनेर चाहिँ धेरै साथीहरूले सोध्नुभएको छ। यसको बारेमा चाहिँ भन्नुपर्दाखेरि मलेसियामा आएर चाहिँ एउटै कम्पनीमा काम गर्न सक्नुहुन्छ है, एउटै कम्पनीमा काम गर्न सक्नुहुन्छ, तर चाहिँ बस्ने चाहिँ छुट्टा छुट्टै हुन्छ। तपाईँको केटी मान्छेलाई अलग्गै होइन, केटा मान्छेलाई अलग्गै हुन्छ, बस्ने चाहिँ छुट्टा छुट्टै हुन्छ, तर चाहिँ काम गर्ने ठाउँ एउटै कम्पनी हुन्छ है। तर कहिलेकाहीँ चाहिँ डिपार्टमेन्ट चाहिँ अलग अलग हुन्छ, काम गर्ने डिपार्टमेन्ट चाहिँ अलग अलग हुनसक्छ है। तर बस्ने होस्टेल चाहिँ केटीको अन्तै हुन्छ, केटाको अन्तै हुन्छ है, अलि टाढै हुन्छ। किनभने अब धेरै कामदारहरू हुन्छ नि त, त्यही भएर डामाडोल हुन्छ भनेर केटीलाई अलग्गै राख्छ कम्पनीले, केटालाई अलग्गै राख्छ। यदि तपाईँहरूले होइन, हामी श्रीमान श्रीमती हो, हामी बुढाबुढी हो, हामी चाहिँ एकै ठाउँ बस्न चाहन्छौँ, एउटा रुम चाहन्छौँ होइन, हामीलाई रुम चाहियो भनेपछि त्यसरी रिक्वेस्ट गरिसकेपछि अब दिने नदिने कम्पनीको हातमा हुन्छ होइन। तर चाहिँ रिक्वेस्ट गरिसकेपछि दिन सक्छ, तर आफूले रिक्वेस्ट गर्नु पर्यो। त्यही एरियामा चाहिँ रुम खोजेर चाहिँ बस्न चाहिँ सकिन्छ है, त्यही एरियामा। यहाँको दृश्य पनि हेर्नु साथीहरू। त्यही एरियामा चाहिँ रुम खोजेर चाहिँ गर्न सकिन्छ है, त्यही एरियामा। र अर्को कुरो साथीहरू, बस्न चाहिँ त्यही हुन्छ साथीहरू है। होस्टेल चाहिँ अन्त अन्तै हुन्छ, केटीको अलग्गै केटाको अलग्गै। अब कम्पनी पनि कहिलेकाहीँ अब डिपार्टमेन्ट चाहिँ अब फरक फरक हुनसक्छ। अब केटी मान्छेको अलग्गै होइन, केटा मान्छेको डिपार्टमेन्ट अलग्गै हुनसक्छ है। काम गर्ने ठाउँ पनि अलग अलग हुनसक्छ। र साथीहरू, यदि नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने तपाईँहरू अब श्रीमान श्रीमती होइन भएर चाहिँ भएको साथीहरू आउँदै हुनुहुन्छ भने पहिला चाहिँ मेन पावरसँग एकदम कन्फर्म गर्नुहोला। हामी चाहिँ श्रीमान श्रीमती हो, हामी चाहिँ गएर चाहिँ एउटै चाहिँ रुम हुनुपर्छ, एउटै कोठा हुनुपर्छ हामीलाई भनेर चाहिँ त्यस्तो रिक्वेस्ट गर्नुहोला। अनि मेन पावरले यता रिक्वेस्ट गर्छ, त्यही अनुसार तपाईँहरूलाई हुनसक्छ। त्यो त एकदमै कम मात्रामा हुन्छ है। तर चाहिँ यहीँ आइसकेपछि धेरै जसोको यहीँ आइसकेपछि फैसला हुन्छ। अब एउटा रिक्वेस्ट गर्नु पऱ्यो, अब दिने नदिने कम्पनीले चाहिँ कम्पनीको हातमा हुन्छ। त्यही एरियामा पनि, कम्पनी एरियामा पनि रुम खोजेर बस्न सकिन्छ। तपाईँको भाग्य कस्तो छ, अब बोसले पनि दिन सक्छ पैसा, अनि आफै पनि दिनुपर्छ, त्यस्तो पनि हुन्छ है। आफैले पनि अब त्यो भाडा दिनुपर्छ। बोस कस्तो छ, राम्रो छ कि नराम्रो छ कि, बोस राम्रो छ भने त बोसले पनि दिन सक्छ होइन। त्यो अनुसार हो, कुरा गर्न सक्नुपर्छ है। ल साथीहरू, अहिलेलाई म बिदा चाहन्छु तपाईँहरूसँग। धन्यवाद तपाईँहरूलाई, thank you so much for watching भन्न चाहन्छु। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला होइन, मनमा लागेका कुराहरू लेख्नुहोला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। तबसम्म आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूसँग अहिले म बिदाबारी हुन चाहन्छु साथीहरू। अहिलेलाई म ओके बाई बाई भन्न चाहेँ। Okay bye bye.